Hallo, guten Tag alles, wie geht es euch? Und ja, ich bin davon überzeugt, dass Ihnen sehr gut. Okay, आज हामी पढ्न जाँदैछौँ indirekte Fragesätze, okay? Okay, indirekte Fragesätze भनेको इन्डाइरेक्टली सोध्ने क्वेसन, जुन चाहिँ हामी एकदमै पोलाइटली सोध्छौँ। Indirekte Fragesätze sind besonders höflich भनेको एकदमै पोलाइट हुन्छ, होइन? कुनै कुरालाई डाइरेक्ट सोध्ने कुरालाई हामीले अलिकति इन्डाइरेक्टमा अलिकति सफ्ट तरिकाले सोध्ने, होइन? जस्तै तपाईँको नाम के हो भनेर सोध्नुको सट्टा हामीले म जान्न चाहन्छु कि तपाईँको नाम चाहिँ के हो, होइन भन्दाखेरि अलिकति त्यो बोलाइमा अनि सुनाइमा त्यो पोलाइटनेस आउँछ नि, हो, यो चाहिँ इन्डिरेक्ट Fragesätze। अनि क्वेसन बनाउने जर्मन भाषामा दुईटा दुईटा तरिकाले क्वेसन बनिरहेको हुन्छ। एउटा भनेको W-Frage, direct सोध्ने चाहिँ WH question, अनि अर्को भनेको Ja Nein Frage, yes no question, होइन त? अनि यो दुईटामा कसरी हामी यसलाई इन्डिरेक्ट Frage हामी बनाउँछौँ, आज हामी यो सिक्न जाँदैछौँ। Los geht's. Okay, indirekte Frage, indirekte Fragesatz mit W-Wort. Okay, हामी सुरुमा यो W-Wortको लागि हेरौँ इन्डिरेक्ट Frage बनाउने तरिका। इन्डिरेक्ट Frage बनाउन एकदमै सजिलो छ। तपाईँले अलिकति मात्रै के कुरा अलिअलि कुराहरू बुझ्नुपर्ने हुन्छ, होइन? अथवा अलिकति त्यसको बनावट, होइन, अनि त्यसमा अलिकति के के चेन्जेस आउँछ, त्यो सेन्टेन्स कसरी बिल्ड हुन्छ भन्ने कुरालाई थोरै तपाईँले बुझ्नुभयो भने das ist ganz einfach, okay? Dann okay, los, wir fangen an. यहाँनिर हेर्नु त, फर्स्टमा wo, एउटा यहाँ Frage मैले दिएको छु, जस्तै wo ist die Toilette, wo ist die Toilette, होइन, टोयलेट कहाँनिर छ भनेर सोध्दैछ नि। अब यसलाई हामीले पोलाइटनेस लगाएर सोध्नु पर्यो। यसको लागि के गर्ने? Könntest du mir sagen, könntest du mir sagen, oder man kann auch sagen, könnten Sie mir sagen oder könnten Sie mir bitte sagen, okay? जसरी पनि तपाईँले सोध्न सक्नुभयो नि, होइन? अनि wo die Toilette ist। अब तपाईँले एउटा कुरा के बुझ्नुपर्छ भनेदेखि तपाईँले इन्डिरेक्ट Fragesätze बनाउँदाखेरि तपाईँले चाहिँ के गर्नुपर्छ भन्ने एक दुईवटा कुरालाई म छोटो तरिकामा, क्लियर तरिकामा भन्छु। यो भयो तपाईँको W-Wort, okay? यो भयो तपाईँको भर्ब। र W-Wort र भर्बको पोजिसनिङ चेन्ज, पोजिसनमा कसरी परिवर्तन भइरहेको हुन्छ हेर्नु। जस्तै könntest du mir sagen, can you please tell me, होइन, के मलाई भन्नुहुन्छ? त्यसपछि यो कमा चाहियो हामीलाई। कमा पछि हामीले के लगाउनु पर्यो? W-Wort लगाउनु पर्यो। तपाईँको W-Wort के आएको छ? जस्तै यहाँ wo आएको छ, होइन? अनि अहिले पछि यहाँ wie आउँछ, wie आउँछ भने हामीले यहाँ wie, कमा पछि wie use गर्ने, होइन? त्यसै गरेर तपाईँको wann अथवा कुनै पनि W-Wort आयो भने कमा पछाडि हामी W-Wort use गर्छौँ। यदि तपाईँहरूलाई W-Wortको बारेमा थाहा छैन अथवा W-Frage, तपाईँ Ja Nein Frage तपाईँलाई बिल्ड गर्न आएको छैन अझै पनि, होइन, अथवा त्यो सेन्टेन्स बनाउन आएको छैन भनेदेखि तपाईँले चाहिँ यो च्यानलमा रहेको, होइन, मैले A1को सिरिज बनाएर हालेको छु, त्यहाँनिर गएर तपाईँले चाहिँ त्यो कसरी बनाउन सकिन्छ भन्ने कुरालाई हेर्न सक्नुहुन्छ है त। सो अब यहाँ हेरौँ, तपाईँले यहाँनिर W-Wort use गर्नु भएपछि भर्ब चाहिँ कहाँ जान्छ त? इन्डमा जान्छ। भर्ब इन्डमा जाने भयो। जस्तै यहाँनिर हेर्नु त, Wo ist die Toilette भनेर सोधेको थियो। यो ist भन्ने भर्ब हो नि, यो भर्ब चाहिँ कहाँ जान्छ त? हामी सेन्टेन्स बनाउँदा अब W-Wort यहाँनिर यसरी युज गरेर इन्डिरेक्ट बनाएपछि लास्टमा जान्छ भर्ब। जस्तै könntest du mir sagen, can you tell me, wo die Toilette ist, होइन? त्यो ist भन्ने भर्ब, त्यो sein भन्ने भर्बबाट आएको भर्ब हो नि त। त्यो ist भन्ने भर्ब चाहिँ कहाँ जाने भयो? अन्तिममा जाने भयो, होइन? त्यस्तै गरेर अर्को एउटा हेरौँ, Wie alt sind Sie? Wie alt sind Sie? How old are you? यो sind भन्ने चाहिँ के हो त? भर्ब हो, होइन? अब darf ich mal fragen, अब जस्तै हामीले उदाहरणको लागि कुनै एउटा मान्छेलाई गएर wie alt sind Sie, होइन, अथवा कुनै एउटा महिलालाई, सकेसम्म महिलालाई उमेर नसोध्नु पनि भन्छन्, होइन? Wie alt sind Sie, कति वर्ष हुनुभयो भनेर सोध्नुको सट्टा, होइन, darf ich mal fragen, wie alt Sie sind, के म जान्न सक्छु अथवा के म सोध्न सक्छु तपाईँ कति वर्षको हुनुभयो भनेर हामीले भन्यो भने कति पोलाइटनेस आउँछ नि त, कति पोलाइटनेस सुनिन्छ नि त। हो, यो नै हो इन्डिरेक्ट Frage भनेको, होइन? यो चाहिँ höflich हुन्छ, पोलाइट सुनिन्छ। जस्तै darf ich mal fragen, होइन, के म सोध्न सक्छु, होइन, मलाई सोध्नको लागि अलाउ छ कि तपाईँ कति वर्ष हुनुभयो? Wie भन्ने हामीले वर्ड, कमापछि वर्ड युज गर्ने। अनि यो भर्ब चाहिँ कहाँ जाने भयो? यो भर्ब जाने भयो am Ende, verb इन्डमा जाने भयो। बुझिरहनु भएको छ? इजी छ है।
भी वर्डलाई कमा पछि युज गर्ने, मेन भर्ब अन्तिममा। त्यस्तै गरेर अर्को हेर्दै जाउँ। Wie viel kostet das Buch, हैन, त्यो बुकलाई कति पर्छ भनेर सोधेर सिधै सोधेको छैन। अब यसलाई हामीले इन्डाइरेक्ट रूपमा सोद्धाखेरि Ich möchte gerne wissen wie भन्ने हामीले यहाँनिर डब्लुएचको वर्ड यहाँनिर भी वर्ड यहाँ युज गऱ्यौँ। भर्ब कहाँ गयो? भर्ब am Ende। लास्टमा kostet भन्ने भर्ब, यो kostet भन्ने भर्ब चाहिँ कहाँ गयो? अन्तिममा गयो। That's is ganz einfach, okay? Ich möchte gerne wissen, wie viel das Buch kostet, हैन। यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त, यसलाई इन्डिरेक्ट गरेर इन्डाइरेक्टली सोध्न सक्नुहुन्छ। अनि तपाईँले यहाँनिर जस्तै यो Ich möchte gerne wissen, darf ich mal fragen, könntest du mir sagen, हैन, यस्तो कुराहरू चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ, हैन, युज गरेर बनाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँले आफैले पनि त्यो बिल्ड गर्न चाहिँ सक्नुहुन्छ, हैन। यो रह्यो चाहिँ के त, W-Frageबाट इन्डिरेक्ट बनाउने। अब हेरौँ यस नो क्वेसन Ja Nein Frageबाट बनाउने तरिका है त। ल, अब Ja Nein Frageबाट बनाउने तरिका, हैन। जस्तै जब तर तपाईँले एउटा कुरा के याद राख्नु पर्यो भने जब तपाईँले Ja Nein Frageबाट बनाउनुहुन्छ नि, तपाईँले यहाँनिर एउटा ob भन्ने चाहिँ एउटा वर्ड चाहिन्छ। Ob भन्ने वर्ड चाहियो। यो ob भनेको चाहिँ के हो भनेदेखि इफ अथवा वेदर, यदि, हैन, यदि, वेदर, if, हैन भन्ने कुरालाई चाहिँ तपाईँले चाहिँ यो obले चाहिँ जनाउँछ। अब हेर्नु त, अब यो ob लगाएर Ja Nein Frageमा हामीले कसरी यसलाई इन्डिरेक्ट Frage बनाउने हेर्नु त। जस्तै Hast du Zeit, हैन, Hast du Zeit, तिमीसँग समय छ भनेर हामीले सिधा सोधेको छौँ। अब यसलाई नै हामी इन्डिरेक्ट रूपमा बनाउन मिल्छ। Ich würde gerne wissen, ob du Zeit hast। यहाँनिर ob भन्ने चाहिँ हामीले कहाँ के पछि युज गर्ने? कमा पछि युज गर्ने। मैले अघि पनि भनेको थिएँ, कमा पछि युज गर्ने। अनि यसमा पनि सेम, भर्ब चाहिँ कहाँ जान्छ? अन्तिममा जान्छ। यहाँनिर हेर्नु त, यो भर्ब यहाँनिर hast भन्ने चाहिँ भर्ब। Ja Nein Frage, म फेरि पनि भन्दैछु, यदि तपाईँहरूलाई Ja Nein Frage, W-Frageहरू बनाउन आएको छैन भने हाम्रो च्यानलमा भएको भिडियोमा गएर एकताल हेर्नु, अनि तपाईँले क्लियरली आउँछ के है, यदि आउँदैन भन्ने कुरा। Hast du Zeit, तिमीसँग के टाइम छ, हैन भने ich würde gerne wissen ob भन्ने हामीले चाहिँ लाउनु पर्यो। यदि चाहिँ के छ त, Ja Nein Frage हो भने, यदि त्यो Ja Nein Frage हो भने चाहिँ हामीले के लाउनु पर्यो? Ob लाउनु पर्यो। Ob लाउँदाखेरि ob verb लास्टमा जाने भइहाल्यो, ob du Zeit, अनि यो hast भन्ने भर्ब कहाँ गयो? अन्तिममा गयो। Verstanden? Next हेरौँ। Ist der Zug pünktlich? के त्यो Zug चाहिँ, त्यो रेल चाहिँ के छ त, ट्रेन चाहिँ के छ त, pünktlich छ त, अन टाइममा छ त भनेर सोध्नु पर्यो। अब हामीले यसलाई इन्डाइरेक्टमा सोध्नु, जस्तै Wissen Sie, Wissen Sie ob, हामीले ob use गऱ्यौँ, Ja Nein Frage भएको भएर ob, अरू जस्ता त्यस्तै यो भर्ब अन्तिममा जाने भइहाल्यो, अरू जस्ता त्यस्तै, हैन। जस्तै ob der Zug pünktlich, verb अन्तिममा गयो, ist, हैन। के त्यो तपाईँलाई थाहा छ त के त्यो ट्रेन चाहिँ अन the time छ कि छैन, हैन। यसरी तपाईँले चाहिँ इजिली चाहिँ Ja Nein क्वेसन्सलाई चाहिँ ob लाएर चाहिँ बनाउनु पर्ने हुन्छ एकदम इजिली। यति याद गर्नु पर्यो, तपाईँले इन्डिरेक्ट Frage बनाउँदाखेरि यदि W वर्डको हो भनेदेखि W वर्डलाई कमा पछि W word लाउने, अनि त्यसको भर्ब चाहिँ कहाँ जान्छ? अन्तिममा जान्छ। त्यस्तै गरेर यदि Ja Nein Frage हो भनेदेखि तपाईँले अगाडिपट्टि कुनै पनि युज गर्ने, अघि जस्तो मैले कुनै पनि फ्रेजेसहरू तपाईँले याद गर्नु अथवा कण्ठ गर्नु अथवा आफूले बनाउन सिक्नु, जस्तै Könntest du mir sagen, darf ich mal fragen, ich möchte gerne wissen, ich würde gerne wissen, हैन, अथवा wissen Sie, hast du Idee, हैन, यस्तो वर्डहरू चाहिँ तपाईँले अगाडि युज गर्नु कमा लगाएर, अनि त्यसपछि तपाईँले यसलाई बिल्ड गर्नु इन्डिरेक्ट Frageलाई। Ja Nein हो भने ob लाउने, भर्ब अन्तिममा जाने। W-Frage हो भने W word लाउने, भर्ब अन्तिममा जाने। जस्तै अर्को एउटा Ja Nein Frageको एउटा उदाहरण, zum Beispiel, Kommst du morgen bei mir zu Hause? अनि भोलि तिमी मेरो घर आउँछौ, हैन, मैले सोधेको। Ja Nein Frage भनेको चाहिँ कस्तो Frage हो त? हो कि होइन, हैन, त्यो एउटै एन्सर आउनु पर्यो के, हो कि होइन, यसलाई Ja Nein Frage भन्छ, हैन। त्यही कारणले Kommst du morgen bei mir zu Hause? कि भोलि तिमी मेरो घर आउँछौ? अब यसलाई मैले इन्डिरेक्टमा जस्तै बनाउँदाखेरि Ich bin nicht sicher, I'm not sure. Ich bin nicht sicher. I'm not sure. Ob, हामीले ओब युज गऱ्यौँ यहाँनिर, किनभने यो Ja Nein Frage हो। ओब यो लगाएपछि यो भर्ब चाहिँ अन्तिममा गइहाल्ने भयो, अरूलाई जस्ताको त्यस्तै लेख्ने। यहाँसम्मै। Ob du morgen bei mir zu Hause kommst, यसरी भर्ब अन्त्यमा आयो। बुझ्नुभयो नि? Easy. Ich bin nicht sicher, ob du morgen bei mir zu Hause kommst. है, तपाईँले यहाँनिर ich bin nicht sicher oder ich möchte gerne wissen, weißt du, ich würde gerne wissen, kannst du mir sagen, हैन, darf ich mal fragen, यस्तो फ्रेजेसहरू चाहिँ तपाईँले अलिकति आफूले बिल्ड गर्ने अनि याद गर्ने चाहिँ ट्राई गर्नु। अब हेर्नु त, यसमा तपाईँले अलिअलि यसो याद गर्नुपर्ने कुरा जस्तै पङ्क्चुएसन, अनि कुनै ठाउँमा त्यो जुन तपाईँको W-Frage अथवा Ja Nein Frageमा चाहिँ तपाईँको क्वेसन मार्क हुने गर्छ, किनभने त्यो क्वेसन हो नि त। अथवा इन्डिरेक्ट बनाउनु भएपछि चाहिँ कुनै ठाउँमा क्वेसन पनि क्वेसन मार्क राख्न नि सकियो, कुनै ठाउँमा फुल स्टप मात्रै राख्न नि सकियो। त्यो चाहिँ केमा डिपेन्ड गर्छ भनेदेखि तपाईँको मेन क्लज यदि त्यो क्वेसनमा छ कि क्वेसनको तरिकाले सोधिएको कुरा हो कि होइन, अनि त्यसको चाहिँ मेन क्लज चाहिँ जस्तै स्टेटमेन्टको रूपमा चाहिँ युज भएको छ, त्यो अनुसार चाहिँ तपाईँले W-Frage, सरी, Fragezeichen राख्ने हो कि Punkt राख्ने हो, त्यो चाहिँ तपाईँले त्यो अनुसार चाहिँ हेर्ने, याद गर्ने है। अर्को भनेको Nebensätze mit ob oder W-Wort stehen nach folgenden Verben und Ausdrücken. Okay, तपाईँको जुन यो ओब राख्ने कि W-Wort राख्ने, अघि पनि मैले भने जस्तै एक दुईवटा फ्रेजेसहरू तपाईँले बनाउनु अथवा कण्ठ गर्नु भनेर हैन, त्यो कुनै कुनै कुराहरू जस्तै यस्तो कुराहरू जस्तै wissen, nicht wissen, fragen, überlegen, sagen हैन, sicher, nicht sicher, या त्यो कुराहरूमा ich bin sicher, ich bin nicht sicher, या hast du Idee अथवा hast du keine Idee, यस्तो कुराहरू बनाएर तपाईँले चाहिँ त्योभन्दा पछाडि W-Wort अथवा ओब लगाएर बनाउने पर्यो। यो चाहिँ एकदमै इजी छ। So ich hoffe, dass du alles verstanden hast. Okay, dann wir machen weiter. Aber ich glaube, heute unsere Zeit ist um. Und danke für Ihre Aufmerksamkeit. अनि thank you so much तपाईँहरूको माया सपोर्टको लागि। अनि तपाईँले बुझ्नुभयो कि भएन अथवा तपाईँलाई के प्रब्लम रह्यो, त्यो तपाईँले कमेन्टारमा चाहिँ कमेन्ट गर्न नबिर्सनुहोला। Am Ende, es wäre sehr, sehr dankbar, wenn du meine Kanal abonnieren könntest, na? Okay, tschüss, auf Wiedersehen. हामी अर्को भिडियोमा भेट्छौँ। Tschüss.